सोलुखुम्बु जिल्लाको लेखुपिके गाउँपालिका वडा नम्बर 5 ठेकालरेमा रहेको सिंहदेवी स्थान परिसरमा सरसफाई तथा बाटो मर्मत गर्न आर्थिक, भौतिक, नैतिक तथा श्रमदान गरी सहयोग गर्ने सहयोगीहरूलाई खादाद्वारा स्वागत तथा सम्मान गरिएको छ। छिरिङखर्कस्थित काङरिङ छोलिङ गुम्बाको प्राङ्गणमा एक कार्यक्रम आयोजना गरी समाजसेवी मिङमार दोर्जी तामाङको अगुवाईमा सम्मान तथा स्वागत गरिएको हो। प्रमुख अतिथिको भूमिका निर्वाह गरेका लेखुपिके गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष निमाछिरी लामाले हाम्रो समाज कानुन, विज्ञान र धर्मले चलेको बताए। अध्यक्ष लामाले धर्मले समाजलाई अनुशासित बनाएको बताउँदै बाटो मर्मत तथा सरसफाई गर्न सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरे।
कानुनले हाम्रो समाज चलेको छ, व्यक्ति चलेको छ। हामी कानुनमा माया ममता र विश्वास गरेर कानुन छ भनेर, र त्यसपछि हाम्रो विज्ञान छ। अब त मान्छे त धर्म त गर्ने उल्लेख नि गर्नु थाल्यो, होइन भन्न थालिसक्यो। र होइन भन्दाखेरि के छ भन्दा विज्ञान छ। विज्ञानले पनि समाज र हाम्रो व्यक्तिलाई सक्षम र हामी अनुशासित बनाउने काम गरेको छ। र अर्को चिजमा सँगसँगै के हो भने धर्म हो सबैभन्दा महत्त्व। कानुन, विज्ञान र धर्म तीन चिजले समाज चलेको छ। व्यक्तिको जीवनलाई व्यक्तिगत अनुशासित बनाएको छ र समाजलाई अनुशासित र सौन्दर्यता बनाएको छ। यी तीन चिजमध्ये महत्त्वपूर्ण चिज बनेको आज हामीले गरेको पुण्य र धर्म हो। आजभोलि धर्म छैन भनेर एक खालले लागिरहेछ। संसारमा धर्म छ। अमेरिका जस्तो ठाउँमा नेपालमा नभएको ठुल्ठुलो शक्तिशाली बुद्धको विभिन्नहरू शक्तिशाली मूर्तिहरू अमेरिकाले किनेर लगेको छ कि छैन? जुन जुन जहाँ जहाँ पैसा छ, क्यानाडाले किनेर लगेछ, युकेले किनेर ल्याएछ। हाम्रो पहिले फल्ना ठाउँमा त एउटा मूर्ति त उठ्थ्यो अरे हाम्रो बाजे जुजूको पालामा, फल्ना ठाउँमा त यस्तरी एउटा दैविक शक्ति हुन्थ्यो अरे, त्यहाँ वायु बग्थ्यो अरे, सरसर अप्ठ्यारो पऱ्यो भने।
एकजना अगुवाई नभए कुनै पनि ठाउँको विकास नहुने बताउँदै काङरिङ छोलिङ गुम्बाका प्रमुख धर्मगुरु लीला गेल्जन शेर्पा खेम्बु साङ्गे लामाले धार्मिक स्थल परिसर सरसफाई गर्न अगुवाईको भूमिका निर्वाह गरेकोमा अगुवाईकर्ता एवं समाजसेवी मिङमार दोर्जी तामाङलाई धन्यवाद दिए। त्यस्तै श्रमदानबाट सबै कुरा सम्भव हुने बताउँदै शेर्पाले अन्य ठाउँहरूमा पनि श्रमदानबाट नै बाटो निर्माण गर्न अनुरोध गरे।
देवीथानको लागि पहिलादेखि जात्रा लागिरहेको र त्यहाँ जाने क्रम र जात्रा लाग्ने ठाउँमा अलिकति असहज भएकोले गर्दाखेरि यहाँहरूको सहयोगले अगुवाई हाम्रा यहाँ दाई पासाङ दाई दोर्जी तामाङज्यू, आङ गेलुज्यू, मुख्य उहाँहरूले चाहिँ एउटा योजना राखेर त्यस क्षेत्रलाई चाहिँ विकास गर्नुको लागि र त्यसलाई चाहिँ जीर्णोद्धार भन्दा नि भयो, त्यसलाई सहज बनाउनुको लागि चाहिँ अगुवाई गर्नुभएकोमा सर्वप्रथम त उहाँहरूलाई मुरी मुरी धन्यवाद। अब अझै पनि यस्तै हाम्रा गाउँ समाज मिलेर चाहिँ यस्ता स्थानहरू हाम्रो बाटोघाटो हरेक ठाउँमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो सल्लाह सुझाव छ। र यसै गरी चाहिँ हाम्रो गाउँमा एकजना अगुवाई नभइकन चाहिँ जहिले पनि विकास हुन सकिँदैन। महादेवदेखि चाहिँ जात्रा सुरु गरेर फेरि ठगलडेसम्म जाने र यहाँ पनि एउटा राम्रो के चिज चाहिँ बनाउने भनेर उहाँहरूले विचार राख्नुपर्छ। हामी गाउँले सबै मिलेर पनि बनाउनु पर्ने ठाउँ हो। सबै गाउँले मिलेर श्रमदानको रूपले पनि त्यो बाटोहरू चाहिँ अलिकति बनाउनु सक्यो भने, सबै लागेर चाहिँ बनाउनु सक्यो भने अलिकति राम्रो हुन्छ कि भक्तजनहरूले पनि यहाँनिर चाहिँ त्यो अलिकति जाँदाखेरि देवीको दर्शन गर्नु जाँदाखेरि चाहिँ सहज रूपले जानु सक्यो, सहज रूपले चाहिँ आउनु सक्यो भने चाहिँ र त्यो चाहिँ एकदम पुण्य पनि राम्रो हुन्छ र एउटा गाउँको नाम पनि राम्रो रहन्छ जस्तो लाग्छ।
सो स्वागत तथा सम्मान कार्यक्रममा आफ्नो धारणा व्यक्त गर्दै स्थानीय डासर्की शेर्पा।
अब यो के रहेछ भन्दाखेरि यो शिवगुरु बनेको, महादेव बनेको, अब देवीस्थान बनेको एउटा यो पहिले नै देउताले बास गरेको ठाउँ रहेछ। धर्म त आफ्नो आफ्नो छ, क्रिस्चियनको छ, मुस्लिमको छ, हरेकको छ, तर यो अलिकति भिन्नताले छ। लास्टमा मान्ने एउटा भगवान चाहिँ सबैले मान्नुपर्छ। पहिलो कुरो त हामीले आत्मामै विश्वास गरेर गयो भने यो एकदम धर्म हो। बुद्धको लागि हामी लुम्बिनी जान्छौँ, अनि त्यहाँदेखि लिएर हामी उता कुन ठाउँमा जान्छौँ, तर एउटा के छ भनेदेखि त्यो ठाउँ पनि यस्तै हो। हिन्दूको ठाउँमा हिन्दूकै के धर्म छ, हिन्दूकै छन्। अब क्रिस्चियनको क्रिस्चियनकै ठाउँमा छ। हामी एउटा कैलाश भन्ने ठाउँमा जान्छौँ चिनमा, त्यो पनि एउटा यो भगवान्ले चाहिँ बास गरेको ठाउँ मात्रै हो। अहिले भगवान् त्यहीँ नै देख्ने त कसैले छैन। शिक्षक सरले भने जस्तै एउटा यो धार्मिक स्थल अथवा पर्यटक हिसाब अब यो गर्ने हो भने यो एउटा पर्यटक पनि हो। यो दोलखाको चाहिँ कालिन्चोक जान्छौँ भन्छौँ, अब कालिन्चोकमा नि यस्तै हो, एउटा त्यो देउताले बास गरेको ठाउँ मात्रै हो। त्यो देउतै त अहिले त देखिन्न, तर बास गरेको ठाउँ हो। देउताले बास गरेको ठाउँमा जसरी पनि आफूले धर्म गरेर आफ्नो आत्माले चाहिँ आँखा चिम्लेर आफूले के चाहिँ शक्ति माग्ने हो, के चाहिँ गर्ने हो, त्यो माग्यो भने पुग्छ। अब यसलाई कसरी व्यवस्था बनाउने भन्ने कुरो अब यहीँको हामीले हो। ठेक्लारेको देउता अथवा यहाँको हामी महादेव सबै सभा गरेर यहाँ चाहिँ पहिल्यैदेखि अब चलेर पनि आएको।
धन्यवाद व्यक्त गर्दै काङरिङ छोलिङ गुम्बा छिरिङखर्कका सचिव पेम्बा रिन्जी लामा।
मुख्य सहायक दाता र हाम्रो आयोजक उहाँलाई मुरी मुरी धन्यवाद। सिंहदेवी स्थान ठेकालरेको सुरुवात कसरी भयो भन्ने कुरामा अघि नै हाम्रो मुख्य सहयोगी दाता पासाङ ग्याल्जे शेर्पाज्यूबाट पनि प्रस्तुत गर्नुभयो।
आगामी मङ्सिर 30 गते धान्य पूर्णिमाको दिन लाग्ने मेला तथा जात्रा व्यवस्थापनका लागि उपस्थित स्थानीयहरूको भेलाले समाजसेवी मिङमार दोर्जी तामाङको अध्यक्षतामा 7 सदस्यीय मेला व्यवस्थापन समिति गठन गरेको छ। उक्त सम्मान तथा स्वागत कार्यक्रममा सहयोगी दाताहरूबाट उठेको रकम र खर्च तथा बचत रकम समेत सार्वजनिक गरिएको थियो। सो कार्यक्रममा जनप्रतिनिधि लगायत स्थानीय समाजसेवी, बुद्धिजीवी सबैको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो। त्यस्तै धार्मिक क्षेत्रका बारेमा आफ्नो धारणा व्यक्त गर्दै दावा लामा।
दुःखबाट मुक्त गर्न त प्रार्थना नै गर्नुपर्छ, बुद्ध भगवान नै जप्नुपर्छ, शिवाजी नै जप्नुपर्छ, मन्दिर नै जप्नुपर्छ। नभएको ठाउँमा नै त्यहाँ छ है भनेर हामीले चाहिँ विश्वास गरेर चाहिँ नै हामीले प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्दा के चाहिन्छ? सम्पत्ति पो चाहिन्छ कि, सम्पत्तिको बाटो पो दुःख छ कि, अब छोरछोरीबाट पो दुःख छ कि, अन्न बालीबाट पो दुःख छ कि, सबै संयुक्त होस् भनेर तपाईँ हामीले अब सेवा ढोक गर्दा पनि त्यसै गरेर चाहिँ हामीले प्रार्थना गर्नु सक्नु पर्यो। अहिले सुख छ त भोलि दुःख हुन्छ।